As a reviewer, Nepali movie reviewer, some projects जुन चाहिँ यत्तिकै राम्रा हुन्छन् र जसको लागि म पर्सनली एकदम एक्साइटेड पनि हुन्छु र कुनै कुनै प्रोजेक्टहरू यस्ता आउँछन् जसको लागि त्यो भिडियो चाहिँ अब ट्रेलरहरू रिभ्यू गरेर आएको छ, फिल्महरू हेरेर आएको छ भनेर पनि बनाइन्छ, but not in every case. And by the way, am I a reviewer or not? Because it's only a 2 month. I don't know what I am. I am just a personal video maker. So मेरो जनरा भनेको, मेरो एउटा क्याटेगोराइजेसन भनेको I love the action movie, specially suspense thriller. मलाई रोमान्टिक मुभीले त्यति क्याप्टिभेटिङ गर्न सक्दैन जति मलाई सस्पेन्स र थ्रिलरले गर्न खोज्छ। So namaste and welcome back to every movie lover to my channel. So today video is all about the trailer review of Nepali movie Outlaw दफा 219। सो यो रिभ्यूहरूको काम गरिराख्दाखेरि मैले मुभीलाई इन्ट्रो दिँदाखेरि के के वर्ड्सहरू हामीले युज गरिन्छ, जस्तै मोस्ट अवेटेड, एन्टिसिपेटेड, डिमान्डिङ, मासमा एकदमै हाइप भएको मुभी भनेर भनिन्छ। कुनै मुभीलाई यत्तिकै भनिदिनुपर्छ।
अच्छा, हमको सिखा रिया है, अच्छा।
र बट कुनै मुभीले डिजर्भ पनि गर्छ र दफा 219 साँच्चैकै most anticipated and most awaited Nepali movie हो। So let me tell you why this movie is most anticipated. Actually, there are two reasons. The number first is conventional movie making way भन्दा फरक रहेर नेपाली मुभी बनाउन खोज्नु। The number two is the craze of the Hostel 2 hero Sushil Shrestha. So ब्रोको teaser आउँदाखेरि नै एक्सन्स हिरोमा ट्रान्सफर्मेसन देखेर नै मान्छेहरूले अलरेडी एक्सेप्ट गरिसकेका छन् एज अ एक्सन्स हिरो भनेर। यो मुभीको director is Biki Maharjan and movie is going to release on Holi. फागुन 29मा मुभी लाग्दैछ देशभरि नै। एन्ड I think यो मुभी हलमा गएर चाहिँ होली खेल्ने भनेको चाहिँ ब्लडसँग हुनेछ नेपाली अडियन्सहरूले। बाहिर रङसँग खेले पनि हलमा चाहिँ full of the blood. So कुनै कुनै मुभीहरू हलमा हेर्नको लागि बनेका हुन्छन्। I think यो मुभी पनि त्यही क्याटेगोराइजेसनको मुभी हो। स्टोरी के कस्तो छ भनेर त्यति धेरै त खुलाइएको छैन ट्रेलरमा। ट्रेलर कट एकदमै राम्रो गरिएको छ तर स्टोरी खुलेको छैन। But let me tell you what I figure out from this trailer. So basically the character Prithvijang Thapa, जस्तै सुशील श्रेष्ठले निभाएका छन्, ऊ चाहिँ एउटा गभर्मेन्टकै मान्छे हो पहिला चाहिँ। र गभर्मेन्टकै मान्छे हुँदा पनि अब भित्रभित्र उनीहरूको सिनियरले अब केही कुराहरू, केही केसेसहरू लुकाउन खोजेपछि यो दफा 19 भन्ने कुरा पनि रेप केससँग एकदमै रिलेटेड वर्ड हो। सो त्यस्तै यो रेप केसहरूलाई लुकाउन खोजिसकेपछि ऊ एक्लै सिस्टमको अगेन्स्टमा लडेको हो कि जस्तो लाग्छ मलाई। तर एउटा पार्टमा चाहिँ he is the most wanted criminal भनेको छ भने I don't know, अब त्यो अरू नै वेबाट पनि देखाउन सकिन्छ त्यो क्यारेक्टरलाई। सो ट्रेलरको स्टार्ट भनेकै पुलिसले खोजिरहेको डेड बडी र रवि लामिछानेले जनताको लागि बोलेको डायलग। र मुभीको लागि यो डायलग लेखिएको होइन होला, कुनै न कुनै भाषणको क्लिप चाहिँ राखिएको हो, तर which is quite good. र अर्को भनेको भ्युज तान्ने बाटो पनि हुनसक्छ रवि लामिछानेको नाममा।
तू समझा? हाँ।
सो मुभीमा ओभरअल अरू ट्रेलरमा देखिएको अरू कुराहरू भनेको एकदमै पर्फेक्ट बिजिएम जुन यो सिङ्गिङ पनि राम्रो, यो सिङ्गरले, यो कुन सिङ्गरले गाएको नाम मैले कतै मेन्सन गरेको देखिनँ नाम चाहिँ। यो इङ्ग्लिस गाउनेको पनि एकदमै राम्रो छ र ऱ्याप जुन पछाडि बजिरहेको छ, यो देशको लागि बजेको ऱ्याप, जनताको लागि बजेको rap, this is also good. र यो मुभीको मेकर्सहरूलाई अर्को के कुराको लागि नै एडमायर गर्न सकिन्छ भन्दा उनीहरूले रियल स्पोर्ट्समै सुट गरेका छन्। हङकङ भनेर हङकङमै पुगेका छन्, त्यहाँनिर पनि राम्रै एकदमै नेचुरल देखिरहेको छ, because real sports भइसकेपछि त्यो भिएफएक्समा त्यति धेरै काम गर्न परेन र नक्कली जस्तो पनि लाग्दैन। भिएफएक्स धेरै हाल्न नपरेपछि कहीँ न कतै त फिल हुन्छ यो नाइट सिन्सहरूमा भिएफएक्सको अलिक काम, सिनेमाटोग्राफीको काम थोरै थोरै चुकेको हो कि भन्ने फिल त हुन्छ। लभ केमिस्ट्री केही पनि छैन। The heroine शिक्षा सङ्ग्रौला पनि मलाई त यो स्पाई एजेन्ट हो कि जस्तो लाग्यो। लभ केमिस्ट्री हिरो हिरोइन्सको भनेर केही पनि देखाइएको छैन। अब पछि यो मुभीलाई स्पाई युनिभर्समा जोड्न पनि सकिन्छ if hit भयो भने। एक्सन चाहिँ मात्रै भएर पनि दर्शकको मन तान्न सक्दैन। केजिएफ जस्तो मुभीमा एक्सन चाहिँ भएर मात्रै चलेको होइन। मुभीमा इमोसनल्ली कनेक्ट गर्ने, त्यो आमासँगको कनेक्सन, जति पनि मान्छेले केजिएफ मुभी हेर्नुभएको छ सबैलाई थाहा हुन होला, आमासँगको कनेक्सन, त्यो गरिब दुखीसँगलाई को मसिहा बनेको कारण भनेको के थियो भन्दा यो इमोसनल एट्याचमेन्ट।
त्यो कुराले गर्दाखेरि मुभी एकदम चलेको थियो। सो यो मुभीमा पनि I hope त्यस्तो त्यस्तो कुराहरू होला, किन भन्दा जस्टिस अनि रिभेन्जको कुराहरू छ भने इमोसनल स्टोरी केही न केही त हुनुपर्छ, अनि बल्ल एक्सन सिन्सहरू पनि एकदमै एप्रोप्रिएट लाग्छन् र हामीले पनि त्यही अनुसारले बुझ्न सकिन्छ। So yeah, this is all about for today. If you love my video, do subscribe my channel and follow for the more updates. Thank you for the watching.